अरेस्ट केपी ओली भन्ने ट्रेन्ड अहिले एकदमै चलिरहेको छ अनि म चाहिँ यसको एकदमै ठुलो सपोर्टर हो। बट केपी ओली, रमेश लेखक लगायत अरू थुप्रै रेस्पोन्सिबल मान्छेहरूलाई पक्राउ गर्न कतिको सजिलो छ त? अहिले केपी ओलीलाई पक्राउ गर्न प्रेसर बढेपछि रिपोर्ट अनुसार हिजो राति बालुवाटारमा प्राइम मिनिस्टर सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल सहित चारै सुरक्षा निकायको प्रमुखहरूको मिटिङ भएको थियो। मिटिङमा चाहिँ यिनीहरूलाई नियम कानुन फलो गरेर कसरी पक्राउ गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल भएको थियो। तर अहिले सरकारलाई यिनीहरूलाई पक्राउ गर्न दुईवटा कुराले रोकेको छ। पहिला त तपाईँलाई याद छ भने केपी ओली, रमेश लेखक लगायत अरू उच्च अधिकारीहरूलाई छानबिन गर्न छानबिन आयोग बनिसकेको छ र इन्भेस्टिगेसन जारी नै छ। सो यो इन्भेस्टिगेसन पुरा हुनु अगाडि नै केपी ओलीलाई अरेस्ट गर्यो भने त्यो छानबिन आयोगको कुनै महत्त्व नै रहँदैन। दोस्रो चाहिँ यो एकदमै सेन्सिटिभ कुरा पनि हो, किनभने हिजो राति भएको डिस्कसन अनुसार यिनीहरूलाई पक्राउ गर्न हतार गर्यो भने अहिले फुरुक फुरुक उफ्रिरहेका एमाले, काङ्ग्रेस र माओवादीको झोलेहरूले विरोध पनि गर्न सक्छन्, जसले गर्दा चाहिँ रक्तपात पनि हुन सक्छ। सो अहिले करेन्टली चाहिँ सरकारले नियम कानुन अनुसार नै पक्राउ गर्ने कुरा छलफल गर्दैछ। त्यसैले यिनीहरू कहिले पक्राउ पर्छन् त्यो चाहिँ क्लियर छैन, बट पक्राउ चाहिँ पक्का हुन्छन् जस्तो छ। पर्सनली I hope कि यिनीहरू चाँडै अरेस्ट भइएको देख्न पाइयोस् र साथसाथै जेलमा पनि कुहिएको देख्न पाइयोस्। तपाईँको विचार चाहिँ के छ यसबारेमा पक्का कमेन्ट गर्नुहोला।